नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले यस युट्युब च्यानलमा रहेर विविध विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज यसै क्रममा एउटा दुःखद घटना यहाँहरूको सामु पस्किँदैछौँ। कृपया दर्शकवृन्द, पछिल्लो तथ्याङ्कमा हेर्ने हो भने नेपालमा सवारी दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। गुल्मी अर्घखाँचीमा केही दिन अगाडि भएको दुर्घटनापछि अहिले फेरि सिन्धुपाल्चोकमा भयानक दुर्घटना भएको छ। आज यही खबर तपाईहरूको माझ प्रस्तुत गर्दैछौँ। सिन्धुपाल्चोकमा एक महिनाको बीचमा धेरै ठूला ठूला दुर्घटनाहरू भए। गत कार्तिकमा सुकुटेमा बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको थियो। त्यसअघि असोज 24मा पनि दुर्घटना हुँदा आज हामीले तपाईहरूको माझ दर्शनको लागि हिँडेको बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ र 20 जना घाइते भएका छन्। यो समाचार तयार पार्दासम्मको समाचार हो भने संख्या अझै बढ्न सक्ने देखिन्छ, किनकि बसमा कति यात्रु सवार थिए भन्ने खुल्न आएको छैन, अर्थात् यकिन तथ्याङ्क छैन। त्यसैले पनि यो संख्या अझै बढ्न सक्ने अनुमान प्रहरीले गरेको छ। दर्शकवृन्द, दोलखाको कालिन्चोकबाट भक्तपुर जाँदै गरेको बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 स्थित 6 किलो भन्ने स्थानमा बा 4 ख 4468 नम्बरको बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको हो। सिन्धुपाल्चोकका निमित्त प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले 14 जनाको ज्यान गइसकेको र कैयौं हाताहाती भएको हामीलाई जानकारी दिनुभयो। उहाँ भन्नुहुन्छ, डीएसपीले मलाई दिएको जानकारी अनुसार घटनास्थलमा 14 जनाको शव भेटिएको छ। घाइतेहरूलाई विभिन्न अस्पतालमा उपचार गर्न पठाएका छौँ, निमित्त प्रमुख जिल्ला अधिकारी शर्माले भन्नुभयो। घटनामा 20 जना घाइते छन्। उनीहरूलाई उद्धार गरेर धुलिखेल लगायतका अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रहरी निरीक्षक गणेश खनालका अनुसार कालिन्चोक मन्दिर दर्शनको लागि रिजर्भ गरेर लगिएको उक्त बस भक्तपुर फर्किँदै गर्दा मङ्सिर 29 गते आइतबार बिहान 8:15 जाँदा दुर्घटनामा परेको हो। सडकबाट अन्दाजी 500 मिटर तल खसेको बसमा कति यात्रु सवार थिए भन्ने खुलिसकेको छैन। यसैले त अझै संख्या बढ्न सक्ने देखिन्छ। प्रहरी र स्थानीय अहिले घाइते यात्रुको उद्धार कार्यमा जुटिरहेका छन्। दर्शकवृन्द, सिन्धुपाल्चोकमा एक महिनाको बीचमा भएको यो अर्को दुःखद दुर्घटना हो। गत कार्तिकमा सुकुटेमा बस दुर्घटना हुँदा 17 जनाले ज्यान गुमाएका थिए। यसअघि असोज 24मा पनि बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बडहरे झिल्के मोडमा दुर्घटना भएको थियो, जसमा दर्जन बढीको ज्यान गएको थियो। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने यो केही महिनामा नै पहाडी जिल्लाहरूमा सडक दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको छ। अर्घखाँचीमा बस दुर्घटना हुँदा धेरैको संख्यामा केही समय अघि मात्रै ज्यान गुमाएका छन्। यस्तै गुल्मीमा पनि कुलपूजाको लागि कार्की परिवारले रिजर्भ गरेको जीप बागलुङमा दुर्घटना हुँदा 16 जनाले ज्यान गुमाएका छन् भने घाइतेहरूको अहिले काठमाडौँमा उपचार भइरहेको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, किन यसरी दिनानुदिन सडक दुर्घटनाहरू बढिरहेका छन् होला? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। थप अपडेट तपाईहरूको माझ राख्दै जानेछौँ, हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानलका अन्य भिडियोहरू। अहिलेलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।